मित्रहरू नमस्कार। हेर्नुहोस् कफी खेती, नयाँ कफी खेती हो यो चाहिँ, भर्खरै रोपेको 2 हप्ता जति भयो बिरुवा। अनि कफी सँगसँगै कफीको जस्तै अब यो कफी तपाईँको यो र ऊ त्यो कफी 2 मिटरको दूरी छ। यसको चाहिँ रेन्ज चाहिँ 2 मिटर छ। यो र ऊ त्यो कफी 2 मिटरको रेन्ज। अब 2 मिटरको बिचमा चाहिँ ड्रागन फ्रुट, अनि ड्रागन फ्रुटको साइडमा चाहिँ यसरी मौरी घारहरू देख्न सक्नुहुन्छ। मौरी पाल्नुपर्छ। यो कफी खेती गरिसकेपछि चाहिँ मौरी पाल्नु अत्यन्तै जरुरी छ, किन भन्दा कफीको पुष्परस चाहिँ मौरीले अत्याधिक मन पराउने गर्छ र कफी जोड फल्छ, धेरै फुल्छ पनि। त्यो कारणले गर्दाखेरि चाहिँ यसरी मौरी सँगै कफी ड्रागन फ्रुट रोप्यो भने राम्रो हुन्छ भन्ने मलाई चाहिँ जहाँसम्म लागेको छ। यसरी ल हेर्नुहोस्, यसरी मौरीहरू यसरी यिनीहरू नर्सरी गोलाहरू हो, भर्खर भर्खर छुट्याएको। अनि कफी खेती मौरी पाल्यो भने पर्यावरण जोगिने, अनि पर्यावरण जोगिने, बाली नाली धेरै फल्ने। ल हेर्नुहोस् कफी यहाँ, यहाँ ड्रागन फ्रुट, यहाँ कफी, यहाँ ड्रागन फ्रुट, यहाँ मौरी। यो रेड नेपियर भन्छ, यो रेड नेपियर हो। तपाईँहरूकोतिर छ छैन, यो चाहिँ मैले पनि भर्खरै ल्याएर रोपेको हो रेड नेपियर। यो ड्रागन फ्रुट। अब यिनीहरूलाई चाहिँ पोल हाल्नु बाँकी छ सिमेन्टको। अनि यो कफीको बिरुवा र त्यो कफीको बिरुवा चाहिँ 2 मिटरको दूरी हो। अनि यसरी मौरी हेर्नुहोस् ल, मौरी चाहिँ यसरी घरमा राख्ने होइन के, मौरी मान्छेले घरमा बारदलीमा राख्ने गर्छ नि, मौरी त्यसरी घरमा राख्नु हुँदैन। प्रकृति हो, उसले घर मन पराउँदैन के। मन पराए भए पनि घरमा भनेको गोला विभाजन गर्नु समस्या पर्छ मेन कुरा चाहिँ। अनि त्यही कारणले गर्दाखेरि गोला विभाजन गर्दा यस्तो कानलामा राखेको मौरीहरू सजिलो हुन्छ। ल हेर्नुहोस् यहाँनिर कफी, यो भर्खर रोपेको 2 हप्ता भयो। यो चाहिँ पर बिरुवा एउटै बिरुवाको तपाईँको चिया तथा कफी बोर्डको चाहिँ 30 रुपियाँ अरे रेट, तर रेटमा चल्दैन रहेछ कि। अब बिरुवा उत्पादन गर्नु नि त धेरै समस्या, उनीहरूलाई के अरे गाह्रो हुन्छ, धेरै कुराको अभाव हुन्छ। पोली ब्याग अनि खेतला, माटो चाल्नु, मल खाद गर्नु गरेर उनीहरूलाई घाटा लाग्दो रहेछ मैले हिसाब गर्दाखेरि चाहिँ। किन भन्दा चिया तथा कफी बोर्डले 30 रुपियाँ तोकेको यसको दाम यो कफीको बिरुवाको, तर 30मा चाहिँ नआउने नै रहेछ। मैले पनि यसो विचार गरिहेरेँ, योमा निकै मेहनत लाग्ने रहेछ। अनि यो चाहिँ कति भने मैले रोपेको, यो मैले किनेर ल्याएको, खरिद गरेर ल्याएको चाहिँ यो चाहिँ 54-55 रुपियाँ गोटा हो, 53-54 रुपियाँ गोटा हो। तर गाडी भाडाले गर्दाखेरि यहाँनिर आइपुग्दाखेरि तपाईँको 55 रुपियाँ गोटासम्म पर्नुभयो यसको चाहिँ पर बिरुवा कफीको चाहिँ। र किसानले उत्पादन गर्नु उमार्नु निकै साह्रै हुन्छ। अब हामीले त्यो पनि बुझ्नु पर्यो, सस्तो मात्रै खोजेर हुँदैन। उसलाई कति उसको लगाव त्यहाँनिर गएको छ, कति उसलाई चाहिँ दुःख भएको छ, यो बिरुवालाई यत्रो बनाउनु कति महिना कुर्नुपर्छ, बिहान बेलुका पानी हाल्नुपर्छ, अनि कति महिनामा चाहिँ रोप्नुको लागि योग्य बनाउनु, मेच्योर्ड बिरुवा बनाउनु पर्छ भन्ने त्यो किसानलाई पीडा थाहा हुन्छ। र हामी बिरुवा खोज्नेले पनि एकैचोटि महँगो भयो भनिहाल्नु चाहिँ नहुने रहेछ। किन भन्दा यसको प्रोसेसै साह्रै धेरै छ। बिरुवा राख्नु, नर्सरी दल राख्नु, दल राखेपछि पोली ब्यागमा हाल्नु, पोली ब्यागमा हाल्नुको लागि माटो तयार गर्नु पर्यो, जालीले छान्नु पर्यो, खेतला लाग्छ त्यहाँनिर, मल खादको कुरो आउँछ, मोल्नु पर्यो, हाल्नु पर्यो, हालेर टनेलभित्र पुऱ्याउनु पर्यो, टनेलमा पुऱ्याएर प्रत्येक दिन भिजाउनु पर्यो। गर्दाखेरि एउटा बिरुवाको 55 रुपियाँ, 50-55लाई महँगो भन्नु चाहिँ नमिल्ने रहेछ। त्यतिको चाहिँ किनेर ल्याएर लाउनु सकिने रहेछ। जस्तै 25-30 हजार रुपियाँ खर्च गर्यो भने 400-500 बोट ल्याएर 3-4 रोपनीमा रोप्यो भने मनग्गे आम्दानी दिन्छ भन्ने मेरो मान्यता र आश हो। यसरी रोपेको छु, ल हेर्नुहोस्।
यसरी अब यो मकैबारीभित्र पनि यसरी रोपेको छु। यो सबै यो लाइनिङ हो, सुता टाँगेर माथिदेखि यहाँ तलसम्म सुता टाँगेको, तर मकैले गर्दाखेरि चाहिँ देखिँदैन यसको सिधा, नत्र यो बगैँचाको एउटा बगैँचा विस्तार गर्दाखेरि चाहिँ लाइनिङ बाई लाइनिङ तानेको बगैँचा एकदम राम्रो देखिन्छ। मेरो चाहिँ यो त्यही तरिकाले धेरै सोचेर यो दिमाग लाएर काम गरेको छु। तर अब यो सिधा सिधा सुताहरू चाहिँ तपाईहरुले चाहिँ देख्न सक्नु भएन यहाँनिर। अब यो मकै पाकेपछि बिरुवा नि केही ठुलो भएपछि म तपाईहरुलाई अर्को भिडियो बनाएर राख्छु। त्यसरी हुन्छ, यसरी सिधा सिधा जस्तै यहाँ छ, अब यसको सिधा माथि उहाँ माथि, त्यसको सिधा माथि त्यहाँ माथि, त्यसको सिधा माथि त्यहाँ माथि, माथि माथि माथिसम्म तपाईँको जति रोपनी छ त्यो चाहिँ सिधा सिधा तान्नुहोस् भन्छु म चाहिँ। त्यो जहीँ तहीँ अलैँची जस्तो जहीँ तहीँ रोपेको चाहिँ यसो पछि एग्रो टुरिज्मको लागि पनि त्यति राम्रो देखिँदैन। अनि म चाहिँ एग्रो टुरिज्म नै बनाउने मेरो चाहिँ कन्सेप्ट हो। पछिमा अब बिरुवाहरू हेर्नु आउने यसो केही अब मान्छेहरू बिरुवाप्रति चाहना राख्ने मान्छेहरू आउँदाखेरि चाहिँ कमसेकम बगैँचा राम्रो देखियोस् भन्ने मेरो उद्देश्यले चाहिँ मैले यो काम गरेको। बगैँचा राम्रो प्लस वैज्ञानिकीकरणले साइन्टिफिक तरिकाले गरेको नै राम्रो हुन्छ पहिलाको भन्दा। यसरी रेड नेपियर पनि राखेको छु। यो एभोकाडो हो ठुलो खालको, भर्खरको मेरो विस्तार हो। त्यहाँ कफी छ, यहाँ कफी छ, ऊ ड्राइगन। अब यो ड्राइगनलाई चाहिँ मैले यसलाई अब पोल हाल्नु बाँकी छ। यी कफी यसरी छ, यी यसरी सिधा छ के। अब जस्तै यहाँनिर एउटा कफी छ, यो कफीदेखि तपाईँले त्यो कफी हेर्नुहोस्, त्योदेखि पर पर पर। अब कफीलाई चाहिँ शीतल छारी चाहिन्छ। शीतल छारीको लागि चाहिँ के लाउने, रुखहरू लाउने भन्दा पनि रुखहरू नलाउनु के, यी यसरी सुन्तला लाउनु, काठे फल लाउनु। यो पनि भर्खर नयाँ बिरुवा हो। यो चाहिँ प्रति बोट 100 रुपियाँ गोटा धनकुटादेखि झिकाएर रोपेको लोकल खोकु भन्ने जातको सुन्तला हो यो चाहिँ। अब यसको छारीमुनि कफी भयो, सुन्तलाको छारीमुनि, यसको छारीमुनि कफी भयो, कफीको छारीमुनि चाहिँ अदुवाहरू बेसारहरू रोप्न सकिन्छ। अनि कफी एउटै बोटमा मैले चाहिँ 7 पाथी 8 पाथी फलेको देख्छु। अनि कफीको एउटा बेर्ना त नभनौँ, त्यो जवान हुँदाखेरि 10-15 केजी फल्यो भने 600 रुपियाँ केजीले हिसाब गर्नुहोस्। अहिलेको 2072 सालको कफी रेटमा 650 रुपियाँ छ केजीको भनेपछि 10-15 केजी एउटा बोटले फल्यो भने अब हिसाब गर्नु त एउटा बोटबाट तपाईँले कति लाभ गर्न सक्नुहुन्छ कफी हो। यसरी अब लुकेको पैसाहरू यहीँनिर छ गर्नु जाने भने भन्ने मेरो चाहिँ कन्सेप्ट हो। पहिला चाहिँ मैले नै रोपेको थिइनँ। यसरी सुन्तला यहाँनिर कफी छ, कफी चाहिँ हेर्नु रोप्नु योग्य यत्रो यत्रो बिरुवा छ। यो जस्तै यो यी यत्रो फेद अनि यो एक बिताभन्दा लामो, कम्तीमा पनि कफीको बिरुवा रोप्दाखेरि 6 जोर पात हुनुपर्छ, 12 पत्ता हुनुपर्छ भनेर चिया तथा कफी बोर्डले यसको नियम राखेको छ। तर यो चाहिँ 12 भन्दा नि माथि छ, 15-16 पत्ता छ, एकदम राम्रो बिरुवा हो। यी यसरी सुन्तला लोकल खोकु भन्ने जातको चाहिँ मैले यहाँनिर तेह्रथुमको मेरो प्लान्टेसन फर्म एग्रिकल्चर फर्ममा चाहिँ मैले रोपेको छु। यसरी यो मकैबारीले गर्दाखेरि मेरो बगान चाहिँ त्यति राम्रो देखिएको छैन। अब मकै निस्किएपछि राम्रो देखिन्छ। ल हेर्नुहोस् त बिरुवा कति राम्रो छ यसरी। अनि शीतलको लागि सुन्तला भयो, त्यसको छारीको लागि अनि यसरी गोलाहरू पनि रोप्दा हुन्छ सुन्तला। अनि बिचमा मैले जसरी मौरी पाल्ने, मेरो मौरी धेरै छ यहाँ, तल तल मौरी नै मौरी छ, यहाँ चाहिँ कम्ती छ, यो चाहिँ अलिकति मासतिर पर्छ। अब अहिलेको साल फेरि गोला विभाजन गरेर यता माथि पनि धेरै आइपुग्छ मौरी। ल हेर्नुहोस् यहाँनिर बिरुवा, त्यसै गरी यहाँ यसरी छ क्या सिधा सिधा, यी यसको अब सिधा माथि उ त्यहाँ भाटा, त्यसको सिधा माथि यसरी लाइनिङ तानेर बिरुवा राखेको छ। यी यसरी सुन्तला, सुन्तला नि सिधा सिधा, अनि त्यसरी गरेको चाहिँ राम्रो देखिन्छ।
बिरुवा फर्महरू हेर्दा पनि जस्तै अब यहाँ हेर्नुहोस्, यहाँदेखि उता यहाँ एउटा बोट छ, यो उपर सिधा छ पर। अनि यसको अब यो दक्षिणपट्टि पूर्वतिर तल पनि सिधा हुनु पर्यो, पूर्व पश्चिम सब सिधा हेर्नु पर्यो क्या उभिएर हेर्दा मिड पोइन्टदेखि। त्यसरी रोप्नुपर्छ बिरुवालाई, प्लान गरेर नै रोप्नुहोस्, जहीँ तहीँ नरोप्नु म चाहिँ भनेर सल्लाह दिन्छु। त्यसरी रोपेको बिरुवा एकदमै पछि भविष्यलाई राम्रो देखिन्छ। जस्तै अघि मैले कुरा गरेँ नि एग्रो टुरिज्मको लागि पनि बनाउन सकिन्छ। जस्तै कफी क्याफे चाहिँ यहीँ गाउँमै खोल्यो भने पनि मेरो चाहिँ सदरमुकामदेखि नजिकै पर्छ यो मेरो जुन लोकेसन। कफी क्याफे यहाँनिर गाउँमै खोल्यो भने पनि अब कफी मिठो भन्दा पनि कफीको हरियाली इन्भाइरोमेन्ट मिठो मानेर मान्छे आउँछ भन्ने मेरो एउटा आश हो। यिनीहरू सब मेरो कफी खेती हो। ल हेर्नुहोस्, भर्खर लगाएको लाउँदैछु। अब यहाँदेखि तल चैनपुर, शङ्खसभा चैनपुरदेखि बिरुवा आउँदैछ, त्यो लाउँदैछु यहाँदेखि तल। अनि अब कफी क्याफे खोल्दा पनि कफी क्याफे कफी मिठो भन्दा पनि इन्भाइरोमेन्ट मिठो हुन्छ क्या। यसरी लाइनिङ तानेर गरेको, बगैँचा मिलाएर गरेको भित्र एउटा कफी सप खोल्यो भने कति राम्रो हुन्छ, आनन्द आउँछ। त्यो तरिकाले मैले चाहिँ यो मेरो बगानको बेली विस्तार गरेको हो। त्यहाँ हुँदैछ धेरै। अब मजाले मैले चाहिँ यसको चाहिँ उ गरेको छु, जे होस् डिजाइन चाहिँ राम्रो बुनेको छु भनौँ न। अब लाइनिङ सिधा लाइनिङ लाइन, अब त्यहाँनिर चाहिँ आधी फुट पनि तलमाथि बाङ्गो नभइकन रोपेको छु। माथिदेखि लगभग 30 40 50 60 70 मिटर, 80 90 लगभग 100 मिटरै उँधोसम्म मेरो जग्गा 5 रोपनीको क्षेत्रफल हो। अब यतापट्टि अर्को भागतिर मैले चाहिँ अब विस्तार गर्नु आँटेको छु कफी, त्यता चाहिँ अलिक धेरै नै लाउँदैछु। यो चाहिँ मेरो सुरुवाती हो। त्यहाँ पनि यसरी नै लाइनिङ नै तानेर गर्ने हो यो, किन भन्दा डिजाइन नबुनिकन जस्तो सुकै त्यो अलैँची अम्लिसो रोप, पाखा पखेरामा अलैँची अम्लिसो रोपे जस्तो नरोप्नु के, डिजाइन नै बुन्नु। तपाईँले बुन्दाखेरि चाहिँ के अरे रोप्दाखेरि चाहिँ बिरुवाहरूको त्यो तरिकाले गर्नुभयो भने राम्रो हुन्छ। अनि मैले चाहिँ यो मौरी हेर्दै थिएँ, मौरी हेर्दा हेर्दा यो टोपी पनि नखोली यत्तिकै बगानतिर भिडियो बनाउँदै छिरिहालेँ। अनि त्यो तरिकाले डिजाइन गऱ्यो भने राम्रो हुन्छ। जस्तै पाखा पखेरा तपाईँहरूको ढुङ्गाहरू छ भने पनि सिधा सिधा त्यो ढुङ्गा कटाएर हुन्छ के गरेर हुन्छ, एकदम सिधा सिधा रोप्नु क्या, सुतली टाङ्नु, लामो सुतली, अनि त्यो सिधा तलसम्म खल्टा खनेर जानु। 18 बाई 18 इन्चको, गोलाइ 18, गहिराइ 18 भन्दा अलिक तलसम्म जानु, 20-21 इन्चभन्दा उँधो गए पनि केही फरक पर्दैन, लगभग 2 फुट जति उँधो जानु। मेरो चाहिँ 2 फुटभन्दा गहिराइ चाहिँ लामो गएको छु। त्यो तरिकाले एउटा डिजाइन बुनेर तपाईँले पनि कफी खेती गर्नुहोस् त कस्तो हुँदो रहेछ। कफी खेती गरौँ, मौरी त्यो बिचमा पालौँ, अब हुन्छ सामान्यतया पैसा। अब मौरीको सिजनमा मौरी हुन्छ, सुन्तलाको सिजनमा सुन्तला हुन्छ, यही कफी बिचमा कफीको सिजनमा कफी हुन्छ। गर्दाखेरि हाम्रो पेन्सन जस्तै हुन्छ क्या, तलब जस्तै हुन्छ, मासिकी आइरहेको छ पैसा। अब मौरीको तपाईँको मह हुन्छ, त्यहाँदेखि घारगोला बेच्नुहुन्छ, त्यहाँदेखि पोलन ट्र्याप भन्छ, मैले पोलन ट्र्यापको नि भिडियो राखेको छु। त्यो खुट्टामा पहेँलो ल्याएकोलाई चाहिँ खोसेन्ने काम गरिन्छ, त्यो पर केजी 6000 पर्छ हो। त्यस्तोहरू त्यस्तो गर्दाखेरि अब ठुलै लाख 1.5 लाखै कमाउने त महिना मासिकी उ नगरौँ, तर तपाईँले सोचे अनुसारले चल्नुभयो भने अब धेरै मात्रामा गर्नुभयो भने त त्योभन्दा उकालो पनि जान्छ। मैले करोड करोड साट्नेहरू देखेको छु मान्छेहरू। अनि अब यस्तो बिरुवाहरू लायो भने अब हुन्छ, अब अरूकै तुलनामा किन पुग्ने, आफ्नो तरिकाले चल्नुहोस् न। अब यसको अब छेउछेउमा मैले चाहिँ बुद्ध चित्त पनि रोप्दैछु। बुद्ध चित्त चाहिँ अब तपाईँको पानसुरेको एउटै बिरुवाको 2500 रुपियाँ गोटा बिरुवाको मैले चाहिँ यहाँनिर लाउँदैछु। अब त्यो बिरुवा मेरो यहाँ आइपुग्दैछ, काठमाडौँ काभ्रे भकुण्डे बेसीदेखि आउँदै गरेको, अहिले नाइटले यहाँ माथि ल्याइ पुऱ्यायो। अब यी अहिले टेम्पूले अहिले अब 5-10 मिनटमा यहीँ मलाई झारिदिँदैछ। त्यसरी बिरुवाहरू लाउँ, आफ्नो जग्गालाई बाँझो नराखौँ भन्दै यो मेरो छोटो सन्देशमूलक भिडियो चाहिँ अन्त्य गर्न चाहेँ। दर्शकवृन्द, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस्, किन भन्दा मेरो भिडियोहरू यस्तैको सानो सानो कुरामा खुसी खोजेको एउटा भिडियोहरू तपाईँको मोबाइलमा सब्सक्राइब गर्नुभयो भने आइपुग्नेछ भन्दै मैले मेरो भिडियो यहीँ अन्त्य गरेँ है त मित्रहरू।